9 बजीसम्म।
आज चाहिँ मेरो छोरी चाहिँ पिकनिक गएको छ। ल साथीहरू, दाइ पनि आउनुभयो अनि दाइले हिँडाइदिनु भयो अहिले चाहिँ अन्डा। यहाँ सुकाउनु भएको छ धान, अनि त्यहाँ रहेको छ तोरी, अनि त्यसपछि त्यहाँ रहेको छ गहुँ। खानु मन लाग्यो भने आउनुहोला अरे कि, तर खानु त राम्रो त होइन साथीहरू, त्यही पनि हाम्रो जातले दिएको भन्छन् नि त, त्यही भएर मात्रै भने है। यिनीहरूको आज
गार्डन पनि जाने हो कि टिचरहरूले लग्छ?
टिचरले लैजाने हो।
कति कति उठाएछ त पैसा?
350 छ दाइ।
ए, नजिकै रहेछ त्यसो भए।
अँ, नजिकै त्यही शीतलनगर वनबाटिका अरे के दाइ।
ए, त्यो नयाँ बनेको पार्कमा होला।
अँ, खै त सानो
ठिक छ, ठिक। त्यहाँ त बच्चाहरूले धेरै टाढो त
कहाँ जाँदै हो भन्दै उता ल।
हाम्रो पनि 12 गते जाँदैछौँ के र बहिनी।
पिकनिक भनेर हजुर।
हामी पनि 12 गते जाँदैछौँ क्या।
ए, कहाँ नि दाइ?
हाम्रो त डिस्कसै चलेछ के त, टाढा नजाने भन्छ, कहिले टाढा जाने भन्छ, मिर्मी जाने भन्छ, कहिले इलाम जाने भन्छ, कसैले भन्छ फेरि उता गएर आउँदा बिमार होइन्छ, गाडी लाग्छ, फलाना ढिम्काना।
अँ त नि के। अँ।
अब कि त नुवाकोट जाने रे कि मिर्मी, एक ठाउँ कहाँ भन्दै थियो, तिनटामा एकजना एक ठाउँमा फाइनल हुन्छ अरे।
हजुर। ए, त्यही त नि, आफूले मात्र भनेर भएन, सबैले उस गर्नु पर्यो।
त्यो धेरैजना भयो भने त्यही भ्याउ हुन्छ के।
ओके। साथीहरू, अहिले चाहिँ म अन्डा लिनलाई कुखुरा फार्मतिर लागेको है। यहाँ चाहिँ बाटो पिच गरेको रहेछ कि, त्यही भएर यता अटो पनि आउन पाएन, त्यही भएर म चाहिँ हिँड्दै आउँदैछु साथीहरू। हेर्नु न, यस्तो बाटो पिच गरेर रहेछ। अब यहाँ त हाल्ने कुरा त भएन गाडीहरू, त्यही भएर साथीहरू म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। अलिकति माथि छ कि यहाँ फेरि हाम्रो घरदेखि चाहिँ लगभग अब आधी घन्टै भनौँ न, आधी घन्टै माथि छ साथीहरू। त्यही भएर म चाहिँ अहिले जाँदैछु अन्डा लिनको लागि फार्ममा है। अनि उता पाउन त पाउँछ उतातिर नै चोकतिर पनि, तर अब चोकतिर अलिकति महँगो पर्छ, अनि यहाँ फार्ममा आयो भने अलिकति सस्तो पर्छ साथीहरू। त्यही भएर हो। नाक तालिरहेको चिसोले स्याहा स्याहा पनि भइरह। अनि आज चाहिँ मेरो सानोको पिकनिक अरे स्कुलबाट, त्यही भएर हतार हतार छोरीलाई पनि रेडी पारेर उसलाई चाहिँ यहीँ स्कुल छोडिदिएँ। स्कुल पनि यतै हो, नजिकै हो। अनि त्यसपछि चाहिँ अनि नानीलाई चाहिँ त्यहीँ छोड्ने त यता अन्डा पनि लिएर जान्छु भनेर है साथीहरू। ल अब म अन्डा फार्ममा पुगेपछि अनि भेटौँला है त। साथीहरू, म चाहिँ अन्डा फार्ममा पनि आइसकेँ। यो अन्डा फार्ममा रे कुखुरा फार्ममा के साथीहरू, अन्डा फार्म पो भएन, कुखुरा फार्ममा अन्डा पाइन्छ, त्यही भएर म अन्डा लिन आएको साथीहरू। यहाँ चाहिँ अलि माथि के गाउँ जस्तो टाइपको छ कि, हेर्नु न कस्तो राम्रो तोरीबारीहरू, तोरी फुलिरहेछ, अनि अडल पनि फुलेछ कस्तो राम्रो, हल्का हल्का हुस्सु पनि लगाइरहेछ साथीहरू है। अन्डा फार्म चाहिँ यही हो। खै अन्डा लिन आएको म।
दिदीलाई भन्नु।
कता हुनुहुन्छ?
कता घरमा हुनुहुन्छ होला?
कता पारी? रोड पारीको घर हो? ए, आउँदै हुनुहुन्छ कि दिदी नै होला। मलाई एक सिट अन्डा बाँधिदिनु न। आउनुभयो कि दिदी? आउँदै हुनुहुन्छ, त्यही भएर। कुखुराहरू भर्दै कुखुराहरू। अँ दिदी, एक सिट बाँधिदिनु न मलाई।
6 बाजी 9 के अरे 9 बजीसम्म 6 बाजी। हजुर, अझ एक क्रेट होला छुट्टी होला।
अन्डा चाहिँ लिएर आएँ साथीहरू एक सिट। एक सिटमा चाहिँ 7वटा हुन्छ है। अनि चाहिँ यतिकै लिएर जानलाई अप्ठ्यारो भयो कि साथीहरू, गह्रौँको भयो कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ त्यहाँ अटोवाला दाइलाई आउनु न दाइ, अलि यतासम्म आइदिनु न भनेको। हेर्नु न साथीहरू, यहाँ बाटो यस्तो पिच गरिरहेछ, यसो छेउ छेउमा हिँड्नु पऱ्यो हो। अनि बाटै अप्ठ्यारो छ कि।
त्यही भएर त्यही माथि अनि यत्रो साग सिप अन्डा त गर्नु हुन्छ नि त साथीहरू। अनि यति उस भयो भने फुटिहाल्छ, झ्यामझुम्मै जान्छ। अनि त्यही भएर अटोवाला दाइले अलि यतासम्म आउनु दाइ भनेको, गर्नु भएर के साथीहरू। ए भाइ, अझ खाना पकाउनै छ साथीहरू, घर गएर है। कति बेला पकाउने खाना त्यो पनि थाहा छैन, खाना खाने कति बेला थाहा छैन साथीहरू। 9 कति 9 9:30 भइसक्यो, कति बेला गएर खाना पकाउने, कति बेला खाने, आजको अत्तो पत्तो छैन साथीहरू। अनि आजको दिनमा चाहिँ के के हुन्छ, कसो हुन्छ, कता कता जान्छु म हजुरहरूलाई भिडियो गरेर सेयर गरिहाल्छु होइन त साथीहरू। अनि भिडियोको अन्तिमसम्म रहेर साथ पनि दिनुहुनेछ भन्ने आशा छ मलाई है। के खस्यो हो, त्यस्तो नगरिदेऊ न भाइ, यहाँ मलाई अप्ठ्यारो भएको बेलामा। आया ल यहाँ वेट गर्छु, दाइ चाहिँ त्यताबाट आया आउँदै हुनुहुन्छ, अनि त्यसपछि जानु पर्ला। ल साथीहरू, दाइ पनि आउनुभयो, अनि दाइले हिँडाउनु दिनुभयो अहिले चाहिँ अन्डा। म चाहिँ यत्तिकै हिँडिरहेको छु, घाम लागिरहेछ, जाडो त जाडो नै छ, त्यही पनि घाम पनि लागिरहेछ साथीहरू है। हेर्नु त्यताको दृश्य, सबै तोरी फुल्दैछ, त्यहाँ चाहिँ दाल छर्नु भएको रहेछ, दाल कस्तो राम्रो छ कि यतातिर शीतल, हाम्रोतिर भन्दा थोरै शीतलै हुन्छ होला सायद, यता अलि जङ्गलको नजिक पनि पर्छ, त्यही भएर साथीहरू। अनि मभन्दा पछाडि पनि एकजना आमाले अन्डा लिएर आउँदै हुनुहुन्छ। हेलो साथीहरू, यहाँ बाटो अप्ठ्यारो छ, के बोल्नु र है, अहिले एकैचोटि तल पुगेर भेटौँ है त। आइया।
ल साथीहरू, म चाहिँ माथिबाट फार्मबाट आइवरी घर आएर सब्जी काटकुट गरेर अहिले चाहिँ मैले सब्जी बनाउँदैछु, आलु र गोबी। अनि बाहिर चाहिँ रक्सी पखालिदिनु भएको, अनि मैले त्यो पनि हेर्दैछु। अहिले देखाउँछु है त अहिले।
साथीहरू, अहिले चाहिँ म साग केलाउँदैछु। घर आइवरी पनि घरमा आएर अनि अन्डा लिएर घर आएर खानाहरू बनाएर खाइवरी भाँडासाँडा माझेर काम सकेर चाहिँ अहिले चाहिँ म फेरि यहाँ साँझको लागि साग केलाउँदैछु। प्लस उता पछाडि चाहिँ मैले चाहिँ रक्सी पनि बनाउँदैछु। अब चाहिँ त्यो लास्ट पानो उतार्ने बेला भइसक्यो साथीहरू, अब त्यसलाई पनि एकछिनमा उतार्नु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ साग केलाउँदैछु है। हाम्रो बाख्रा फेरि कराएको कराइ गर्छ, त्यसलाई घाँस पनि राखिदिनु पर्ने छ। यति केलाइवरी पखालेर राख्छु, अनि त्यसपछि पानी तैरिँदै गर्छु, साँझ सजिलो हुन्छ भनेर के साथीहरू। त्यही भएर अहिले चाहिँ केलाउँदै अनि छु, अनि छिटो छिटो पखाल्छु र अनि यसलाई उस गरेर राख्छु भनेर के, तैराएर राख्यो भने त, जालीमा तैराएर राख्यो भने त साँझ धेरै पानी छोड्दैन नि त। फेरि उत्तिखेर उस केलाउ, उत्तिखेर पखाला, अनि उत्तिखेर पकाउँदाखेरि फेरि पानी धेरै छोड्ने कि साथीहरू, सुकाउनै टाइम लाग्ने। अनि त्यही भएर चाहिँ दाल हो कि के हो मटर हो, त्यही भएर चाहिँ साथीहरू अहिले चाहिँ केलाएर अनि म चाहिँ यसलाई पखालेर राख्छु।
साथीहरू, आज चाहिँ मेरो छोरी चाहिँ पिकनिक गएको छ। अनि आज चाहिँ शनिबार छुट्टी नि त, अनि स्कुलबाट चाहिँ पिकनिक रहेछ, अनि पिकनिक गएको छ। ऊ नभएको आज छुट्टी हो, घरमा भएको भए रमाइलो हुन्थ्यो। ऊ नभएर चाहिँ आज चाहिँ हल्ला कम भएको छ, शान्त छ। अनि अब अहिले त कति बज्यो, 2 साढे 2 पनि भइसक्यो। 5 बजे चाहिँ लिन आउनु होला स्कुलमै भन्नुभएको छ। अब अहिलेसम्म त खै खाँदैछन् कि के गर्दैछन् साथीहरू, थाहा नै छैन। अब फोन गरौँ भने चाहिँ अब मिसहरूले पनि भ्याउनुहुन्न नि त, अब केटाकेटीलाई यताउता हेरिराख्नु पर्ने हुन्छ। अनि अब मैले मात्रै फोन गरेर पनि भएन, उठाउन पनि भ्याउनु हुँदैन होला भनेर फोन गरेको छैन। अब मेरो मात्र बच्चा होइन, मैले मात्र टेन्सन लिएर भएन होइन त साथीहरू, अब सबैको बच्चा हुनुहुन्छ, अब टिचरहरूले केयर गरिराख्नु भएको छ। त्यही भएर चाहिँ ढुक्कले घरमा काम गरेर बसिरहेको छु साथीहरू। अब अघि पछि त आइतबारदेखि अब म शुक्रबारसम्मै अब बजारमा गइराखेको हुन्छु नि त। अब त्यति बेला चाहिँ अब म उतै बजारतिर हुन्छु। अब सानो 4 साढे 4 बजीसम्म स्कुलमै हुन्छ। अब त्यसपछि भेट हुने त अब एकैचोटि साँझ मात्रै हो, 7 बजेपछि नै। अनि आज शनिबारको दिन छुट्टीको दिन चाहिँ भेट हुन्थ्यो, दिउँसभरि सँगै भइन्थ्यो कि अरे। तर आज शनिबार पनि उसको पिकनिकले गर्दा ऊ चाहिँ पिकनिक गएको छ साथीहरू। अब के गर्ने, वर्षमा एकचोटि पिकनिक पनि जानु पर्यो, पठाउनु पनि पर्यो। साथीहरू सबै गएपछि होइन बच्चा उसलाई पनि जान मन लाग्छ, त्यही भएर अनि एकदम खुसी भएको थियो अस्ति नैदेखि।
पिकनिक जाने हो मम्मी, स्याटरडे चाहिँ हाम्रो पिकनिक हो पिकनिक हो भनिरहेको थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ उसलाई आज पठाइदिएको छु है। जे होस् अब रमाइलो गरेर आओस् होइन त साथीहरू। अब बेला र मौकामा चाहिँ रमाइलो पनि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँ साग केलाउँदैछु, बाख्रा कराएर हैरान गरेको साथीहरू। म बाख्रालाई घाँस हाल्दै ओरी अनि अहिले एकछिनमा भेटौँला है त, लास्टै करायो कि। ल साथीहरू, अब साग केलाएर पखालेर अब यसलाई पानी तैराउन यहाँ छोडिदिन्छु। अनि त्यसपछि साथीहरू अब चाहिँ रक्सी उतार्नु पर्ने हुन्छ। अब लास्ट पान भयो, कति तिन पानी चार पानी भइसक्यो, अब चाहिँ उतार्छु है त। लु साथीहरू, अब चाहिँ रक्सी उतार्नु पर्यो। यो कोइला चाहिँ हामीले त्यसरी कोइला बनाएर राख्छौँ अनि कोइला बेच्छौँ है। अब यो चाहिँ लास्ट पान है साथीहरू। अब यति उतारेपछि साथीहरू फेरि उता भित्र काम छ। टिभी रुममा चाहिँ साफ गर्न थालेको, कति धुलो, जति साफ गरे नि धुलो त हुन्छ साथीहरू, त्यही भएर साफ त गर्नुपर्ने है। बिहान चाहिँ बुढाले चाहिँ हल्का फुल्का साफ गरेर यताउता मिलाउनु भएको छ। अब त्यसलाई चाहिँ मैले चाहिँ अझ राम्रोसँग मिलाउन जानुपर्ने छ साथीहरू है। यस्तै हो साथीहरू, घर भएपछि के हो के हो काम पनि देखिन्न है, फुर्सद पनि हुँदैन, त्यस्तै छ जिन्दगी, यसरी नै चलिरहेछ। कपडा पनि अझ उठाउन हेर्न जानुपर्ने छ, सुक्यो कि सुकेन। हाम्रो चाहिँ यसरी बनाउँछौँ है साथीहरू, तिन पाने रक्सी। खानु मन लाग्यो भने आउनुहोला अरे कि, तर खानु त राम्रो त होइन साथीहरू, त्यही पनि हाम्रो जातले दिएको भन्छन् नि त, त्यही भएर मात्रै भने है। तर खानु चाहिँ राम्रो चाहिँ होइन, हुनलाई चाहिँ कहिलेकाहीँ चाहिँ खाँदा केही फरक पर्दैन, यसलाई चाहिँ डेली ह्याबिटै चाहिँ बनाउनु हुँदैन होइन त। ल पानी चाहिँ फालेर गएँ। अब यो चाहिँ यसरी चाहिँ यो चाहिँ हामीले चाहिँ मथरी भन्छौँ साथीहरू। यो चाहिँ यसरी चाहिँ लगाउनु पर्ने हुन्छ। यो नलगायो भने चाहिँ यहाँ साइड साइडबाट चाहिँ हावा जान्छ, अनि हावा गयो भने चाहिँ रक्सी मिठो बन्दैन। त्यही भएर साथीहरू त्यसको लागि चाहिँ यो राखेको हुन्छ है। ल तातो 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 तातो। ल साथीहरू, आजको पान चाहिँ सकियो। ल यसो गरेर अब यसलाई ढक्कन लगाइदिएपछि बास फिनिस। साथीहरू अब रक्सी उतारिवरी काम चाहिँ सक्यो यताको। अब चाहिँ भित्र त छ। बिहान चाहिँ कपडा धोएको थिएँ, यति धेरै कपडा चाहिँ धोएको छु, तर सुकेको चाहिँ छैन, चिसै छ साथीहरू। अनि यसो त्यहाँ भेनाको घरसम्म पुगेर आउँछु भनेर कि साथीहरू। अब भेना हुनुहुन्न कि पाहाडतिर जानुभयो, दिदी पनि हुनुहुन्न, दिदी अनि अब उस नानी बाबुहरू त काठमाडौँतिरै हुनुहुन्छ, उतै पढ्न बस्नुहुन्छ, दिदी चाहिँ गाउँतिर हुनुहुन्छ। अनि भेना बस्नु आउनुभएको थियो, यता काम सकिवरी चाहिँ जानुभएको छ, उहाँकै बिहे हो कि पूजा के समथिङ के छ भन्नुभएको थियो, त्यही भएर घरतिर जानुभएको छ। यसो अघि पछि त आउनु भ्याउँदिनँ साथीहरू, आज छुट्टीको दिन चाहिँ के कसो छ भनेर यसो रेखदेख त गरिदिनु पऱ्यो दिदी भेना नआउँदाखेरि, त्यही भएर आएको छु है। त्यहाँ चाहिँ भेन्डी फलेको रहेछ, बैगन फलेको रहेछ सानो सानो। अनि यहाँ रहेछ बोडीहरू पनि फलेको रहेछ अलिअलि अलिअलि। यहाँ चाहिँ हुनुहुन्न, कहिले आउनुहुन्छ। अनि चाहिँ यो चाहिँ हिउँदे सिमी चाहिँ कस्तो राम्रो भएको छ झाल हेर्दाखेरि चाहिँ, तर किन फल्दै फलेको छैन। भेनाले चाहिँ अस्ति रिस उठ्यो भने मैले काटेर फालिदिन्छु भन्दै हुनुहुन्थ्यो, तर ठिकै छ। यहाँनिर रहेछ पुदिना। अनि त्यता भेनाको चाहिँ यो कागती देखेको चाहिँ मैले थुप्रै वर्ष भयो, तर अहिलेसम्म फलेको चाहिँ देखेको छैन। अनि त्यहाँ कुनामा चाहिँ ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ, मैले चाहिँ ख्यालै नगरेर रहेछु बल्ल देखेँ। अनि यता साग, अनि त्यतातिर टमाटर पनि राम्रो भएछ, गोबीहरू आलुहरू यस्तो भएछ है। ल भेना हजुरको घरतिर यसो म आएर हेर्दैछु, रेखदेख गर्दैछु, भिडियोमा भए पनि हेर्नु होला दिदी यस्तो भएछ भनेर।
यो बाबै कुरो, यो कुरो र कुलो चाहिँ जता बटारे पनि बटारिन्छ भन्छन् साथीहरू। र साथीहरू अब यसो रेखदेख गर्दा हो, अब भोलितिर आउनुहुन्छ अरे उहाँको को सालु भाइ हो कि को आउनुहुन्छ, चाबी दिनु भन्नुभएको थियो। हेरौँ साथीहरू कति बेला आउनुहुन्छ। अनि उहाँले चाहिँ यो पनि आफै एक्लै खनेर जानुभएको, के रोप्ने ए राजमा लगाउँछु भन्दै हुनुहुन्थ्यो, तर लगाउन चाहिँ भ्याउनु भयो कि भएन थाहा भएन, सायद आएर लगाउनुहुन्छ होला। र साथीहरू मोबाइलमा ब्याट्री पनि छैन, अब एकछिन मोबाइलमा चाहिँ ब्याट्री चार्ज गर्छु अनि त्यसपछि फेरि नानीलाई लिन जानुपर्नेछ। अनि फेरि अहिले एकछिनपछि भेटौँला है त। साथीहरू अहिले चाहिँ म यहाँ छतमा आएको छु कि यहाँ छतमा चाहिँ धान अनि तोरी गहुँ चाहिँ सुकाउनु भएको रहेछ, त्यसलाई चाहिँ एकचोटि हल्का चलाइदिन्छु भनेर आएको छु म चाहिँ छतमा। कस्तो खोकी लागेको कि। यहाँ सुकाउनु भएको छ धान, अनि त्यहाँ रहेको छ तोरी, अनि त्यसपछि त्यहाँ रहेको छ गहुँ। अब यसलाई चाहिँ मैले चाहिँ चलाइदिन्छु। अब चाहिँ घाम चाहिँ ओतिन ओतिन लायो भन्दा पनि हुन्छ, हल्का फुल्का मात्रै छ घाम, त्यति साह्रो छैन अहिले चाहिँ, एकदम कम भइसकेको छ साथीहरू घाम चाहिँ। आजको चाहिँ मेरो ऱ्यान्डम भिडियो के कसो हुन्छ, भिडियोको अन्तिम सम्म रहेर साथ दिनुहोला अनि भिडियोलाई चाहिँ माया गरिदिनु होला है त साथीहरू। म चाहिँ अब तोरीहरू चलाउँछु, अनि त्यसपछि तल जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अनादि धान रहेछ साथीहरू है, अनादिको धान रहेछ। त्यहाँ रहेको छ तोरी अनि गहुँ। ल साथीहरू छोरी पनि आइसक्यो पिकनिक खाएर। के गरे आज चाहिँ गाडीमा लिन आउनु भन्नुभएको थियो, के गरे उसमा स्कुलमा 5 बजे, तर चाहिँ ऊ चाहिँ 4:30 बजे नै आइपुग्यो, गाडीले चाहिँ ल्याइदिनु भयो। त्यही भएर मलाई चाहिँ जानु परेन साथीहरू है। अब चाहिँ रात पनि पर्न थालिसक्यो, त्यही भएर अब चाहिँ म खाना बनाउन जानुपर्ने हुन्छ। त भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहेँ, फेरि भेटौँला है। भिडियो मन पऱ्यो लाइक एन्ड सेयर एन्ड subscribe गर्न नबिर्सनु होला। बाई बाई साथीहरू, फेरि भेटौँला।
Bye bye.